शिक्षक सेवा आयोग निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षा अन्तर्गत पार्ट 20 मा समावेश गरेका केही महत्त्वपूर्ण प्रश्न र तिनका उत्तरहरू समेट्ने कोसिस गरेको छु। आउनुहोस् भिडियोमा हेरौँ है त। प्रश्न नम्बर 1, तुलनात्मक रूपमा मौलिक विचार अभिव्यक्ति परीक्षण गर्न नसक्ने कुन प्रश्न हो? अप्सन ए छोटो उत्तर आउने, अप्सन बी निबन्धात्मक प्रश्न, अप्सन सी वस्तुगत प्रश्न, अप्सन डी वर्णनात्मक प्रश्न। अप्सन सी चाहिँ सही उत्तर रहेको छ वस्तुगत प्रश्न। प्रश्न नम्बर 2, बालमैत्री विद्यालय प्रारूप 2076 अनुसार कक्षाकोठामा प्रयोग गरिने कालो पाटी वा सेतो पाटीको साइज सामान्यतया कति हुनुपर्छ? Option A 5 by 8 feet, option B 5 by 10 feet, option C 4 by 8 feet, option D 4 by 10 feet. Option A चाहिँ सही उत्तर रहेको छ 5 बाई 8 फिट। प्रश्न नम्बर 3, शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यको सिफारिस गर्न गठित समितिको अध्यक्षमा को रहने व्यवस्था छ? अप्सन ए लोकसेवा आयोगको अध्यक्ष, अप्सन बी शिक्षा मन्त्रीले तोकेको व्यक्ति, अप्सन सी शिक्षा सचिव, अप्सन डी त्रिविबीका उपकुलपति। अप्सन ए चाहिँ सही उत्तर रहेको छ लोकसेवा आयोगको अध्यक्ष। प्रश्न नम्बर 4, आधारभूत तह कक्षा 1-8 अध्ययन गर्ने बालबालिकाको उमेर समूह तलका मध्ये कुन हो? अप्सन ए 4 वर्षदेखि 11 वर्षसम्म, अप्सन बी 5 वर्षदेखि 12 वर्षसम्म, अप्सन सी 6 वर्षदेखि 13 वर्षसम्म, अप्सन डी 3 वर्षदेखि 10 वर्षसम्म। अप्सन बी चाहिँ सही उत्तर रहेको छ 5 वर्षदेखि 12 वर्षसम्म। प्रश्न नम्बर 5, महाभूकम्प भन्नाले कति म्याग्निच्युडदेखि कति म्याग्निच्युडसम्मको भूकम्पलाई जनाउँदछ? अप्सन ए 5 देखि 5.9 म्याग्निच्युडसम्म, अप्सन बी 6 देखि 6.9 म्याग्निच्युडसम्म, अप्सन सी 7 देखि 7.9 म्याग्निच्युडसम्म, अप्सन डी 8 म्याग्निच्युडदेखि माथि। अप्सन डी चाहिँ सही उत्तर रहेको छ 8 म्याग्निच्युडदेखि माथि। प्रश्न नम्बर 6, विद्यालय सुधार योजनाका चरणहरू कतिवटा हुन्छन्? अप्सन ए 10वटा, अप्सन बी 13वटा, अप्सन सी 11वटा, अप्सन डी 12वटा। अप्सन डी चाहिँ सही उत्तर रहेको छ 12वटा। प्रश्न नम्बर 7, प्याभलोभको परीक्षणमा अदृश्य सामग्री भन्नाले केलाई बुझाउँछ? अप्सन ए मासु, अप्सन बी घन्टी, अप्सन सी घन्टीको आवाज, अप्सन डी र्याल। अप्सन सी चाहिँ सही उत्तर रहेको छ घन्टीको आवाज। प्रश्न नम्बर 8, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगको कार्यमा कुन पर्दैन? अप्सन ए शिक्षक स्थायी नियुक्ति तथा बढुवाका लागि सिफारिस गर्ने, अप्सन बी शिक्षकलाई विभागीय कारबाही गर्नु परेमा परामर्श दिने, अप्सन सी शिक्षकको सेवा शर्त र सुविधाका विषयमा शिक्षा मन्त्रालयलाई सुझाव दिने, अप्सन डी अध्यापन अनुमति पत्र दिने। अप्सन बी चाहिँ सही उत्तर रहेको छ शिक्षकलाई विभागीय कारबाही गर्नु परेमा परामर्श दिने। प्रश्न नम्बर 9, निर्माणात्मक मूल्याङ्कनको उद्देश्य के हो? अप्सन ए विद्यार्थी उत्तीर्ण अनुत्तीर्णको निर्णय लिनु, अप्सन बी पाठ्यक्रमको प्रभावकारिता जाँच गर्नु, अप्सन सी विद्यार्थीको कमी कमजोरी पत्ता लगाई सुधार ल्याउनु, अप्सन डी शैक्षिक व्यवस्थापनमा सुधार गर्नु। अप्सन सी चाहिँ सही उत्तर रहेको छ विद्यार्थीको कमी कमजोरी पत्ता लगाई सुधार ल्याउनु। प्रश्न नम्बर 10, नेपालको संविधान 2072 कहिलेदेखि लागू भएको हो? अप्सन ए विक्रम सम्वत 2072 10/9, अप्सन बी विक्रम सम्वत 2072 6/3, option C Bikram Samvat 2072 3/6, option D Bikram Samvat 2072 5/30। Option B चाहिँ सही उत्तर रहेको छ विक्रम सम्वत 2072 6/3। प्रश्न नम्बर 11, शिक्षामा मानव विकास के को प्रतिफल हो? अप्सन ए वृद्धि र सिकाइको, अप्सन बी सिकाइ र परिपक्वताको, अप्सन सी अभ्यास र सिकाइको, अप्सन डी परिपक्वता र वृद्धिको। अप्सन बी चाहिँ सही उत्तर रहेको छ सिकाइ र परिपक्वताको। प्रश्न नम्बर 12, विक्रम सम्वत 2078 सालको मदन पुरस्कार कुन कृतिका लागि कसलाई प्रदान गरियो? Option A Agni Nawaraj Lamsal, option B Yogmaya Nilam Karki Niharika, option C Ranahar Yogesh Raj, option D Maharani Chandraprakash Baniya. Option A चाहिँ सही उत्तर रहेको छ अग्नि नवराज लम्साल।
प्रश्न नम्बर 13, छोरीलाई दाइजोको रूपमा चिउरीको बोट दिने चलन कुन जातिमा रहेको छ? Option A Satar, option B Limbu, option C Rai, option D Chepang. Option D चाहिँ सही उत्तर रहेको छ चेपाङ। प्रश्न नम्बर 14, शिक्षा ऐनको 8औं संशोधन अनुसार समावेशी शिक्षा भन्नाले के बुझिन्छ? अप्सन ए विभिन्न अपाङ्गता भएकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा। अप्सन बी सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई भेदभाव रहित वातावरणमा दिइने शिक्षा। अप्सन सी विशेष शिक्षा। अप्सन डी ए र बी दुवै। अप्सन डी चाहिँ सही उत्तर रहेको छ ए र बी दुवै। प्रश्न नम्बर 15, प्रदेश निजामती सेवा र अन्य सरकारी सेवा नेपालको संविधान 2072 को कुन अनुसूचीमा उल्लेख गरिएको छ? अप्सन ए अनुसूची 4, अप्सन बी अनुसूची 5, अप्सन सी अनुसूची 6, अप्सन डी अनुसूची 7। अप्सन सी चाहिँ सही उत्तर रहेको छ अनुसूची 6। प्रश्न नम्बर 16, स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, सम्वर्धन र स्तरीकरण गर्ने उपाय कुन हो? अप्सन ए स्थानीय पाठ्यक्रम विकास र कार्यान्वयन, अप्सन बी राष्ट्रिय पाठ्यक्रम कार्यान्वयन, अप्सन सी विद्यालय सुधार योजनामा समावेश, अप्सन डी गाउँ शिक्षा योजनामा समावेश। अप्सन ए चाहिँ सही उत्तर रहेको छ स्थानीय पाठ्यक्रम विकास र कार्यान्वयन। प्रश्न नम्बर 17, नेपालको संविधान अनुसार स्थानीय तहको अधिकार कति अनुसूचीमा रहेको छ? अप्सन ए अनुसूची 5मा, अप्सन बी अनुसूची 6मा, अप्सन सी अनुसूची 7मा, अप्सन डी अनुसूची 8मा। अप्सन डी चाहिँ सही उत्तर रहेको छ अनुसूची 8मा। प्रश्न नम्बर 18, शताब्दी पुरुष सत्यमोहन जोशीको निधन कति वर्षको उमेरमा भएको थियो? अप्सन ए 101 वर्ष, अप्सन बी 102 वर्ष, अप्सन सी 103 वर्ष, अप्सन डी 104 वर्ष। अप्सन सी चाहिँ सही उत्तर रहेको छ 103 वर्ष। प्रश्न नम्बर 19, चीन र भारत दुवैलाई नछुने नेपालका जिल्लाहरू कतिवटा छन्? अप्सन ए 33वटा, अप्सन बी 37वटा, अप्सन सी 30वटा, अप्सन डी 36वटा। अप्सन बी चाहिँ सही उत्तर रहेको छ 37वटा। प्रश्न नम्बर 20 र आजको अन्तिम प्रश्न रहेको छ, विद्यार्थीहरूको पूर्व ज्ञान अनुभवलाई पनि समेट्दै सक्षमताको दृष्टिले पाठ्यक्रमको तहगत सामञ्जस्यता गर्नुपर्ने पक्ष तलका मध्ये कुन हो? Option A horizontal and parallel, option B vertical and parallel, option C vertical and equal, option D horizontal and vertical. Option D चाहिँ सही उत्तर रहेको छ होरिजेन्टल एन्ड भर्टिकल। ओके, यसरी नै आजको भिडियोमा पनि 20वटा प्रश्न र तिनका उत्तरहरू समेट्ने कोसिस गरेको छु। अवश्य पनि तपाईहरुलाई हेल्पफुल भयो होला भन्ने आशा लिँदै यस भिडियोबाट पनि बिदा हुन चाहन्छु। Thank you for watching my video.